दिन चाहिँ एकदमै राम्रो भएको छ है साथीहरू आज चाहिँ। वाह, हेर्नु त साथीहरू, यस्तो राम्रो दिन भएको छ, टन टन घाम लागेर। एन्ड हाई गाइस, सेवारो अनि नमस्ते अल, म Manju Devi Sunuwar and welcome back to my channel साथीहरू। आज पनि तपाईँहरूको माझमा म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि अहिले चाहिँ स्कुल जाँदैछु म। आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर। अनि म पनि आरामै छु। एकदमै टन्टला घाम लागिरहेछ। अनि हिजोदेखि चाहिँ आजसम्म 2 दिन हुन्छ, एकदमै मजाले दिन उग्रिएको छ। अनि यो दिनले चाहिँ कस्तो दसैँ तिहार आएको जस्तो भाइब दिइरहेछ क्या मलाई चाहिँ। कस्तो त्यो पानी पर्दा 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 यो अब भदौ अन्तिमतिर असोज लागेपछि चाहिँ यस्तो दिन एकदमै उग्रिन्छ नि त। अनि यस्तो उग्रिँदा चाहिँ दसैँ आएको फिल हुन्छ, त्यस्तो भाइब हुन्छ होइन। अनि तर अहिले चाहिँ साउनमै यस्तो भाइब दिइरहेछ क्या, कस्तो दसैँ आएको जस्तै भएछ। गर्मी गर्मी छ दिनमा चाहिँ, हिजोदेखि एकदमै ज्यादा गर्मी छ। फेरि घर फर्किँदा चाहिँ चर्के घामको दर्के पानी भइरहेको छ। अनि राजेन्द्र उसको फुपू चाहिँ अगाडि हिँडेको छ, म पछाडि पछाडि छु। यो बाटो चाहिँ अस्ति फोहोरै फोहोर थियो नि त साथीहरू। अनि यहाँ चाहिँ हामी स्कुल जाने जाने मिलेर यो सफा गरेको यो बाटो राम्रो भएको छ। त्यो चाहिँ म स्कुल पढाउन थालेदेखि यो बाटो चाहिँ मेरो नेतृत्वमा सफा गर्दैछौँ होइन साथीहरू। भन्नाले म चाहिँ बच्चाहरूलाई स्कुल छुट्टी भएपछि छुट्टी भएको दिन चाहिँ यसरी घर फर्किँदाखेरि के भन्छ भने अब स्कुल लाग्ने अघिल्लो दिन चाहिँ सबैजना यति बजी बाटोमा आइपुग्नु, बाटो सफा गर्नुपर्छ है भन्नुपर्छ। अनि त्यो उनीहरूले सबैले याद गरिरहेको हुन्छ नि, घरलाई भन्दो रहेछ। घर सानो सानो बच्चाले चाहिँ घरकोहरूलाई भन्छ होइन, अनि ठुलोहरू चाहिँ आफै आउँछन्। अनि ठ्याक्कै स्कुल लाग्नु अघिल्लो दिन चाहिँ हामी बिहान यहाँ जम्मा भएर यो बाटो फाँड्ने, एकदमै झार थियो। हेर्नु न कस्तो राम्रो भएको छ अहिले, हेर्नु त, सफा देखेको छ नि, झार छेउछेउमा झारै छैन होइन। अनि यो चाहिँ हामी विद्यालय जाने जति आफैले गर्ने। अनि मेरो छोरा चाहिँ आज एकदमै ज्यादा हिँड्नेछ, मलाई भन्दै ऊ तल पुगेको छ आमा, के भन्छ त्यो दुइटा मसिनो बहिनीहरूसँग सिरिसा र सरिस्मासँग हिँड्दो रहेछ बच्चा। यो बच्चा पनि आमा भनेको चाहिँ कस्तो रहेछ भने साथीहरू, सुखमा पनि आमा चाहिने, दुःखमा पनि आमा चाहिने, रिसमा पनि आमा चाहिने होइन। अब खुसी अब माया गर्नुलाई पनि आमै चाहिने क्या। अनि यो बच्चा अलिक आमा भएपछि अरूको अगाडि चाहिँ बच्चा जति नै इन्डिपेन्डेन्ट भए पनि होइन, आमाको अगाडि चाहिँ ऊ डिपेन्डेन्ट नै हुँदो रहेछ क्या, आमामा डिपेन्ड गर्दो रहेछ क्या। अब जे भए पनि उसको दुःख बिसाउने ठाउँ, थकान बिसाउने ठाउँ सबै आमा हुँदो रहेछ होइन। अब अहिले चाहिँ मैले पनि त्यो फिल गर्दैछु होइन, हुनु चाहिँ हो त्यो। यो बच्चा मलाई नदेख्दा घरमा आनन्दले खेल्छ, बस्छ, खान्छ, सकसक पनि गर्दैन होइन। अनि यस्तो स्कुलतिर ल्याउनु पऱ्यो भने पनि आनन्दले हिँडेर आउँछ। अब मलाई देख्ने बित्तिकै मलाई बोक भन्छ। अनि घरमा बसेको छ भने पनि मेरो छेउमा आउने, काखमा लुटुपुटु गर्ने, न्याउ न्याउ गर्ने, पछाडि बुई चढ्ने, बोक भन्ने, खेलौँ भन्ने, यस्तो गर्छ कि। अनि अहिले चाहिँ उसको फुपूसँग आनन्दले हिँड्दैछ, अनि म पनि आनन्दले आउँदैछु। है गर्मीले पसिना फेरिरहेको। यस्तो पानी नपर्दा चाहिँ स्कुल आउनु पनि सजिलो क्या हामीलाई चाहिँ साथी। जुका लाग्छ नि त बाटोमा, अनि जुका लाग्दैन पानी आउँदाखेरि, ड्रेसहरू फोहोर हुँदैन। पानी पऱ्यो भने त ड्रेस सबै फोहोर हुन्छ। अनि ठिकै छ, घाम लागेर ठिकै छ, हामीलाई एकदमै राहत दिएको छ घामले। छत्तिरकै छाता पनि मैले दुई चार किनिसकेँ साथीहरू। वैशाखमा किनेको मैले, अनि फेरि साउनमा किनेँ। 4 महिनाभित्रमा मैले होइन, 4 महिना कि 3 महिना भनौँ कि, अब युज गरेको त 3 महिना पनि होइन। त्यो अगाडि ल्याएको त काठमाडौँदेखि ल्याएको मैले 600 लगाएर ल्याएको छाता चुहिएर बच्चाको टाउको मेरो टाउको सबै भिज्ने कि साथीहरू। अनि फेरि मैले अहिले यो ल्याएको छु, त्यो चाहिँ मैले 500मा ल्याएको छु। अब यसले कति टिकाउँदो रहेछ हेर्नुपर्छ। तल पुगेको छ है, हेर्ने ठाउँहरू चाहिँ यस्तो छ है दामी। आज त मलाई सिन मात्रै देखाउनु मन लागिरहेछ। यहाँ पुगेको रहेछ होइन यिनीहरू। रायनलाई हिँडाएर उसको फुपूले आज। स्कर्ट प्रणाम गर चप्पलमा
बोक्न लगाएर।
कसले बोक्नु लायो? हाम्रो स्कुल आइपुग्न आँट्यो।
मकैबारी। त्यो बच्चालाई हेर्नु त, यो साथीहरू षड्यन्त्र गरेको कान्छीले उनीहरू अगाडि अगाडि कुद्नु ल। बिचरा मेरो छोराले एक्लै पार्यो। ल हिँड, प्याकास लाएर आएछ मेरो छोराले प्याकास। के भन्दैछ यिनीहरूले मलाई, ओहो भनेर होइन हिँड्छ नि मेरो छोरा है। ऊ तर चाहिँ धानबारी छ, त्यो हरियो हरियो देख्नु भयो धानबारी। अँ अब ठग्नु थाल्यो। कस्तो राम्रो धानबारी छ साथीहरू। ए रायन चाहिँ हिँड्दैछ। को दिदीहरू हिँडिसक्यो नि। रायनले नि आफै हिँड्दैछ आज त। यहाँ गाई चल्यो भनेको कि रायन आज आफै हिँडेर स्कुल पुग्यो। ऊ माथि अप्ठ्यारो बाटोमा त मम्मीले एकछिन बोक्यो 5 मिनट। हिँड न अब, मैले यहाँ साथीहरूलाई देखाउँदैछु गाई, रायनको गाईचाहरूलाई क्या, रायनको गाई यहाँनिर युट्युबमा। यहाँ घाँस काटेछ आज चाहिँ, एकदमै राम्रो राम्रो बाटोको चाहिँ। यहाँ घाँसले गर्दा एकदमै झ्याउ भएको थियो। उहाँ हेर्नु न साथीहरू। ल हिँड त, दुख्छ अनि नलगाउनु भनेको ठुलो घडी। ल समाउ न मम्मीले। अँ ल बिस्तारी बिस्तारी हिँड। ल कुदेर जानु त, म एउटा दामी भिडियो बनाइदिन्छु। ए यता हेर्नु, हाई गर्नुहोस्। हामी हिँड्यौँ साथीहरू भन्दैछ यसले चाहिँ।
यसलाई त्यसो नहेर्नु, स्यालले खान्छ भनेको मैले।
ए घाँटीमा परेको छ नि यसको।
उँभो चाहिँ फर्काएर छु गर्नु क्या।
खै बोक त, बोकेको भिडियो खिचिदिन्छु। आम्मामामा कुखुरा खाने हेर त राई, यसले त खान्छ नि, हेरिरहेको छ है रायनलाई।
के डरायो?
अब तर हेर्दा त ए यो कहिले मारेको, भित्र त आन्द्राभुँडी रहेनछ त अनि।
कुखुरा खाने त हो नि यो नि। सिलाको रहेछ यो।
ए यो हेर्नु त आमै हेरिरहेको छ, कति माया लाग्दो देखेको छ बिचरा।
ऊ हेऱ्यो।